आज चाहिँ म कलाकुञ्ज म्युजिक एकाडेमीमा छु। यहाँ चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ सरको प्रमाणपत्रहरू। यो चाहिँ एकदम टिपिकल भएर चाहिँ मलाई मन पर्यो। म चाहिँ यहाँ कलाकुञ्ज एकाडेमी। यहाँ चाहिँ हजुरहरूले जे पनि सिक्न सक्नुहुन्छ। ड्रम भयो, यहाँ गिटार भयो, तपाईँको यहाँ ट्र्याकमा गीत गाउन पनि एभाइलेबल छ। यहाँ छ सबै साउन्ड सिस्टमहरू। सर चाहिँ अहिले बिहानको क्लास गराउँदै हुनुहुन्छ।
गयो प्रिय परदेश गयो प्रिय मेरो मन रोयो, परदेश गयो प्रिय मेरो मन रोयो।
यता किबोर्डहरू यता छ, क्यासिनो।
परदेश गयो प्रिय मेरो मन रोयो, परदेश गयो प्रिय, परदेश गयो प्रिय, परदेश गयो प्रिय मेरो मन रोयो।
प्रकाश बस्नेत सर विगत 15देखि 20 वर्ष यताबाट भोकल क्लासहरू गराउँदै हुनुहुन्छ।
आज स्टुडेन्टहरूको छुट्टी भएको जस्तो लाग्यो हिजोको लोसारले, खाली खाली थियौँ।
हजुर, खाली छन् र भरैको चाहिँ 10 बजीको चाहिँ क्लास होला धेरै।
हस्, thank you, thank you, thank you so much.
Sir, यो कलाकुञ्ज म्युजिक एकाडेमी सुरु गर्नुभएको चाहिँ कति भयो सर?
जस हामी 25 वर्षभन्दा माथि कट्न लाग्यौँ।
25 वर्षभन्दा माथि कट्न लागिसक्यो। ए, यो त मलाई त एकदमै मन तान्यो सर, यो त एकदमै टिपिकल टाइपको रहेछ।
होइन, यस्तो छ, नेपाली गीत सङ्गीतलाई सहयोग गर्ने हिसाबले नै म यसमा लागेको हो।
हजुर।
म चाहिँ सबैले मलाई भन्न त गुरु भन्छ, तर म गुरु होइन, साधक मात्र हो। साधक भन्नाले फेरि अरू अरू पनि साधकहरू हुन्छ, म चाहिँ सङ्गीत साधक भन्नु पर्ला होइन।
हजुर हजुर।
यहाँ चाहिँ अब हामीले गरिरहेका चाहिँ धेरै धेरै भाइ बहिनीहरू छन्, माथि माथि पुगेकाहरू पनि छन् होइन। जस आफ्नो के भन्छ, आफ्नो खुट्टामा उभिएर गीत सङ्गीतमै रमाएर जस घर चलाएर बसेकाहरू पनि छन्। स्वदेश तथा विदेशमा पनि धेरै भाइ बहिनीहरू छन् हाम्रा कलाकुञ्जमा, हाम्रो प्रोडक्ट भनौँ न होइन।
हजुर हजुर।
अब मिस्टी लाइनकै कुरा गर्दाखेरि पनि अब मिस्टी लाइनमा पनि धेरै छन् हाम्रा भाइ बहिनीहरू। गिटारमा होस्, ड्रममा होस्, प्याड ड्रममा होस्, तबलामा होस्, ढोलकमा होस्, मादलमा, डोरीकै कुरा सबै, हजुर हजुर, सबै हुनुहुन्छ।
सबै किसिमको चाहिँ यहाँ सिक्न सकिन्छ।
हाम्रोमा अहिले चाहिँ नृत्य छैन, अब हामी पनि नृत्य पनि प्लस गर्ने हिसाबमा लागेका छौँ।
ए ल सर, एकदमै।
त्यो चाहिँ त्यस्तो हो। अब यहाँ चाहिँ भएको चाहिँ जस डान्स बाहेक, नृत्य बाहेक
म्युजिकको चाहिँ सबै नै हुन्छ।
सम्पूर्ण हुन्छ।
ए।
क्लार्नेट, सेक्साफोनदेखि लिएर अब सारङ्गी, भोइलिन, गिटार, तबला, ढोलक, मादल, अब यो विभिन्न छ जो जो छ प्याटर्नहरू छ। हामीसँग चाहिँ अहिले लगभग स्टुडेन्टहरू नेपालीहरू अनि विदेशीहरू पनि धेरै हुनुहुन्छ।
विदेशी भने अर्को देशकोले पनि कि मतलब नेपालीहरू विदेश गएकोहरूले सिक्नुहुन्छ?
विदेशीहरू होइन होइन होइन, विदेशीहरू हुनुहुन्छ, जस्तो हाम्रो छिमेकी राष्ट्र चाइना भयो, त्यस्तै युएसएतिरका यहाँ चाहिँ नेपाली कल्चर पढ्न आउने भाइ बहिनीहरू हुनुहुन्छ, क्यानाडातिर पनि हुनुहुन्छ, त्यस्तै अस्ट्रेलियातिर पनि धेरै कन्ट्रीको छ।
हजुर हजुर।
अब त्यो सबै त भएन होइन। अनि हामीले योभन्दा बाहेक चाहिँ अनलाइन क्लासेसहरू पनि गर्छौँ। साना नानीहरू अहिलेसम्म हामीसँग भएका भाइ बहिनीहरू चाहिँ हामीसँग 4 वर्षदेखि 70 क्रस भएका पनि स्टुडेन्ट छन्।
हजुर हजुर। ए।
उहाँहरू 70 क्रस भएका चाहिँ किन आउनुभयो भने यो साधनाले चाहिँ, हजुरको सङ्गीत साधनाले चाहिँ एउटा पोजिटिभ भाइब फाल्ने हुनाले चाहिँ उहाँहरू भन्छ न बुढाबुढीहरू नसिके पनि यसो आएर गर्ने, सिक्ने धेरै हुनुहुन्छ, सिकि पनि रहनु भएको छ।
हजुर।
अब कति कतिहरू त टप्प टप्प टिप्नेहरू पनि हुनुहुन्छ, कतिहरू चाहिँ अलिक स्लो पनि हुनुहुन्छ, उहाँहरू पनि हुनुहुन्छ।
हजुर हजुर।
जस हामीसँग अहिले भएका नानीहरूमा चाहिँ 4 वर्षदेखि 70 क्रस भएकासम्म छौँ भनौँ न।
ए हजुर, ल सर, अनि यो ठ्याक्क टिपिकल टाइपको रुमहरू चाहिँ कसरी मिलाउनु भयो, कसरी भेट्नुभयो?
त्यो यो त सङ्गीतको लागि हो। अब हुन त अहिलेको जमानामा लग्जरी खोज्छन् सबैले होइन, किनभने अब लग्जरी भन्दा पनि सङ्गीत साङ्गीतिक माहौल बनाउनको लागि जस्तो काठको भर्याङहरू छ, यस्तो बिल्डिङहरू चाहिँ लगभग काठमाडौँमा लोप भएर गइसक्यो।
हजुर हजुर हजुर। हजुर हजुर। ओहो हो सर।
त्यो हिसाबले अहिलेसम्म चाहिँ भनौँ न होला हामीसँग अलि लग्जरीमा बस्ने स्टुडेन्ट विद्यार्थीहरू नभए पनि गाउँठाउँका भाइ बहिनीहरू जुन दुःख पाएर हुर्केका छन् उहाँहरू चाहिँ आउनुहुन्छ। अब लग्जरी भन्नाले अब टाइल मार्बल हालेर स्ट्यान्डर्ड बनाएर होइन, त्यो होइन। सङ्गीत के हो भन्दाखेरि सङ्गीत एउटा साधना हो, सङ्गीत सङ्गत हो, बस त्यति मात्र हो होइन। किनभने जसले पनि गर्न सक्छ। अब कसरी भने सानो नानीहरूलाई चाहिँ किन सङ्गीत सिकाउने भन्दाखेरि यसले लेफ्ट ब्रेन र देब्रेपट्टिको दिमाग र दाहिनेपट्टिको दिमाग दुवै दिमाग चलाउँछ होइन। त्यो हिसाबले चाहिँ साना साना नानीहरूलाई सङ्गीत सिकाउनु चाहिँ राम्रो कुरा हो, किनभने म्याथमेटिकल्ली ब्रेनको डेभलप गर्छ। त्यो हिसाबले चाहिँ साना नानीहरूलाई सङ्गीत सिकाउनुपर्छ। जस्तो सङ्गीत सिकेको मान्छे र नसिकेको मान्छे मा अलिकति आकाश पातालै फरक हुन्छ त्यो, किनभने सङ्गीत जसले सिकेछ ऊ लोयल हुन्छ एकदम।
हजुर हजुर।
त्यो हो। अब त्यतापट्टि चाहिँ म गइनँ होइन, त्यता गएँ भने अलिक धेरै कुराहरू छ।
ल ठिकै छ। अब फाइनल्ली सरसँग मैले पनि क्लास लिएको निकै नै भयो। सर चाहिँ कस्तो मान्छे लाग्यो मलाई भने, सर चाहिँ मलाई कस्तो लाग्यो भने एकदमै फ्रेन्ड जस्तै, अब चिया सिया दिने, कफी सफी बनाइदिने होइन, म पनि सहयोग गर्छु सरलाई यसो कहिले कसो, एकदमै मजाको हुनुहुन्छ।
होइन, यस्तो
अब सिक्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूलाई चाहिँ म के भन्न चाहन्छु भने सिक्नुभयो भने चाहिँ अलि छिटै दिमागमा पस्छ, अलि राम्रै हुन्छ होला जस्तो लाग्यो। हुन त सबै टिचरहरू राम्रै हुनुहुन्छ, तर स्पेसली अब कसलाई कस्तो खालको मनपर्छ भन्ने कुरा न हो, होइन सर?
स्टाफ नोटेसनबाट रिदमहरू पनि नोटेसनबाटै गराउँछौँ। सबै कुरा हामी नोटेसनबाटै जान्छौँ, किनभने हामी हिन्दुस्तानी सङ्गीत पद्धति मात्र पढे हो। म दुवै सङ्गीत अलिअलि जानेको छैन है। म एउटा यो सानो रौँ जति नै भएको छैन। मैले यो सबै हुनको लागि त 7, 8, 9 जुनीले पनि हुँदैन जस्तो लाग्यो, किनभने यो एजमा आउँदाखेरि मैले एउटा रौँ एउटा पानीको छिट्टा जति चाहिँ मात्रै बुझेकै सङ्गीत होइन। सङ्गीतमा चाहिँ अब यो चाहिँ एउटा साधनाको लागि हो होइन, एउटा जप ध्यान तपस्या। तर एउटा के छ भने सङ्गीतको एउटा सिमाना हुँदैन, सङ्गीतको एउटा जात हुँदैन होइन। जसले गर्न सके त्यसको सङ्गीत हो। त्यही हिसाबले चाहिँ अब इस्टर्न वेस्टर्न दुवै हामी कलाकुञ्जमा चाहिँ के पाउनुहुन्छ भने चाहे गिटार बजाउनुहोस्, म वेस्टर्न मात्र बजाउँछु होइन नि, कर्डको प्रोग्रेसन कसरी चल्छ, अब एउटै हो, सबै सङ्गीत एउटै छ। प्रोग्रेसनहरू कसरी चल्छ, कुन प्रोग्रेसन कसरी चलाउँदा मिठो हुन्छ भन्ने कुराहरू हुन्छ होइन। ती कुराहरूलाई अलिकति मध्यनजर गरेर गरिन्छ। तर अब कति अहिलेको जेनेरेसन चाहिँ कस्तो छ भने यिनीहरूसँग धैर्यता छैन क्या, स्टेबल हुन सक्दैन होइन।
हो
ध्यान भनौँ न त्यसमै अलिकति गर्छु भने अब किनभने आउनुहुन्छ कति, अब कति मान्छेहरू त अब ठुल्ठुलै भनौँ न लाइक एजेडै हुनुहुन्छ उहाँहरू, अलिकति बेसिक चाहिँ यति महिना हो भनेर भन्यो नि
तर्सिनुहुन्छ।
तर्सिनुहुन्छ। अनि त्यसपछि उहाँहरूलाई म भन्छु कि म उहाँहरूलाई त भन्दिनँ होइन, तर मनमा चाहिँ के लाग्छ भनेदेखि के भन्नुभएको होला, आफूले आफूलाई क्वेसन गर्छु कि। अनि त्यसपछि कस्तो हुन्छ, अब भाइ बहिनीहरूकै कुरा गरौँ, कर्ड सिफ्ट गर्न सक्दैन, सिफ्टिङ गर्न सक्दैन होइन। अनि एकैचोटि के खोज्छ त, मेटालिकाको फलानु गीत, फलानु यो मेटल यो सिक्न हात चल्दैन, यो सिक्न पाए हुन्छ। अनि आफूले आफूलाई म चाहिँ कस्तो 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 चाहिँ म आइपरेछु जस्तो
सिक्न पाउने अवसर पाउँदा, मौका पाउँदाखेरि मलाई एकदमै खुसी लाग्छ। सर जतिको मान्छेसँग सिकियो भने चाहिँ।
होइन होइन, मैले त भन्ने, मैले हजुरको कुरा काटेँ। मैले भन्दाखेरि म आफूले आफूलाई भन्दा म एउटा पानीको छिट्टा मात्रै हो, यो कपालको रौँ जति पनि रौँ चाहिँ भएको छु सङ्गीतमा।
होइन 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 सर, होइन सर, सरलाई त्यस्तो लागेको। अब हामीले चाहिँ, मलाई चाहिँ स्पेसली एकदमै राम्रै लाग्यो, खतरा नै हो। 25 वर्ष साधना गर्नु भनेको त सामान्य कुरा पनि होइन।
होइन, साधना त आफ्नो ठाउँमा छ, त्यो यो चाहिँ अनि सिकाएको चाहिँ त्यो अब सिकाएको चाहिँ त्यो त अब धेरै भयो, त्यो क्रस भयो, क्रस भयो।
अनि साधना अर्थ सिकाउनु। ए, साधना गर्नुभएको त कति भइसक्यो, सिकाउनु भएको मात्र 25 वर्षभन्दा माथि भइसक्यो। ए
जब एउटा सङ्गीत साधकले अथवा सिङ्गरले अब घरमै बसे पनि सानो सानो खिड्काहरू कसरी लिने, खिड्का अब नर्मल भाषामा भन्दा, सामान्य भाषामा भन्दा चाहिँ के भन्छ, हरकत भनेर भन्छ नि, कस्तो खालको हरकत लिने, किनभने एउटै गाना एउटा सिङ्गरलाई दिने त्यसले आफ्नो हिसाबले गाउँछ, अनि अर्कोले दिने अर्को हिसाबले गाउँछ, उसले कसरी लिन्छ क्या, त्यो आफ्नो कुराहरूमा ध्यान दिनुपर्छ।
हजुर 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 हो
त्यही भएर रियाज चाहिँ साधना गर्नु चाहिँ सबभन्दा ठुलो कुरा हो जस्तो लाग्छ होइन।
ए
अनि त्यो भएर कलाकुञ्ज चाहिँ अहिलेसम्म हामी जस कलाकुञ्जले चालेको प्रोसेसहरू, गरेको प्रोसेसहरू, भाइ बहिनीहरूले गरेको प्रगतिहरू देख्दाखेरि कलाकुञ्ज सङ्गीत पाठशालामा भएका सम्पूर्ण गुरुहरू, सम्पूर्ण टिचरहरू चाहिँ म आभारी छु कि उहाँहरूले गरेको, उहाँहरूले दिएको then देख्दाखेरि होइन।
ओके।
अब जस्तो अब धेरै भाइ बहिनीहरू हुन्छ, त्यसमा चाहिँ म पनि खुसी छु होइन। अब सबैको त हामीले राखे हाली के अरे त्यो सञ्जालमा हालिरहेका छैनौँ, किन कति कुराहरू गोप्य राख्ने कुराहरू पनि हुन्छ नि होइन।
भ्याइँदैन हो। कतिलाई अब त्यो लाउन मन नलाग्ला पनि होइन।
कति होइन होइन होइन, त्यसमा कति घरबाट लुकेर आएर सिकेका पनि छन्, त्यो हो क्या, त्यस्तो कुराहरू हुन्छ।
ए ए ए त्यो पनि होला हो।
त्यो हो।
ए फ्यामिली इन्भाइरोमेन्ट छ यहाँ कलाकुञ्जमा चाहिँ आउनुहोला, जतिले हेर्नुहुन्छ आउनुहोला, सिक्नुहोला। यदि चाहनुहुन्छ भने सरको नम्बर
कलाकुञ्ज होइन, कलाकुञ्ज सङ्गीत पाठशालाको आफ्नै वेबसाइट छ, www.kalakunj.com.np अथवा
कमेन्टमा भन्नुहोला। वेबसाइट छ त्यहाँ, तपाईँहरूले च्याट, हजुर, च्याट जिपिटीमा गुगलमा गर्नुभयो भने पनि दिने रहेछ।
त्यस्तै हाम्रो फेसबुक
म चाहिँ स्पेसली च्याट जिपिटीबाट आएको, त्यो चाहिँ भन्नै बिर्सेछु खोजेर।
ए
अनि च्याट जिपिटीले भनेपछि म आएँ। अनि के भन्दै हुनुहुन्थ्यो हजुरको कुरा?
च्याट जिपिटीलाई पनि धन्यवाद भन्न चाहन्छु होइन। मैले भन्न खोजेको चाहिँ अब यस्तो हो, अब सञ्जालमा हाम्रो फेसबुक पेज छ, कलाकुञ्ज सङ्गीत पाठशाला फेसबुक पेज भयो, कला। अनि त्यस्तै अर्को पाटो भनेको हामीसँग हामी प्रकृतिसँग नि अलि रमाउने हिसाबले हामीसँग मौरीको पनि व्यवसाय गर्छौँ। व्यवसाय भन्नाले मौरी चाहिँ अलिअलि जहाँ भए पनि छन् भनौँ न, मौरीको काम पनि गर्छु। धेरै साथीहरू किसानहरू चाहिँ मसँग आबद्ध हुनुहुन्छ होइन,
ए
नेपालका धेरै किसानहरू आबद्ध हुनुहुन्छ होइन। तपाईँहरूलाई सङ्गीत सिक्नु पर्यो अनि किनभने मौरी चाहिँ किन गरेको भन्दाखेरि हजुरको मौरीले चाहिँ हजुरको ऊ बसेको स्थानमा तब ऊ जति प्लेससम्म जान्छ, जति ठाउँसम्म, अब सेरेनाले भनौँ न 1.5 किलोमिटरसम्म भ्यायो भने त्यो इन्भाइरोमेन्ट चाहिँ क्लियर गरिदिन्छ होइन।
हजुर हजुर
यो त्यो हो। त्यही भएर प्रकृतिलाई जोगायो भने हामी जोगिने हो।
हो सर,
अब हामी त कस्तो छ भने घर बनायौँ भँगेराको गुँड जस्तो, भित्र छिर्यो बाहिर निस्क्यो, यता थुक्यो अर्का घर, उता थुक्यो अर्का घर, यो यस्तै समस्या आइसक्यो। तर एउटा मेरो सोचाइमा चाहिँ एक घर एक बिरुवा हाल्नै पर्छ होइन।
हो सर,
एउटा बिरुवाले कति अक्सिजन छ, अब भोलि अहिले फ्रीमा पाइरहेछौँ नि हामी होइन, भोलि पैसा तिरेर हिजो हामी लकडाउनको बेलामा पैसा तिरेर त्यो सासको कति महत्त्व हो होइन, अक्सिजनको कति महत्त्व हो।
हो अक्सिजनको होइन।
त्यो कुरालाई चाहिँ हामीले मध्यनजर गरेर एक बिरुवा रोप्नुहोस्, घर बनाउनुहोस्, छाना रोपिदिनुहोस् होइन, त्यो कुराहरू हो। त्यस्तै त्यस्तै हो।
ओके, सरसँग एकदमै राम्रो कुरा भयो। उहाँको स्पेसली मलाई चाहिँ मन परेको यो टिपिकल टाइपको गाउँघरको जस्तो रुम उहाँले बनाएर त्यो टाइपको भएर चाहिँ मलाई एकदमै मन तान्यो र मलाई चाहिँ त्यही भएर पनि म आकर्षित भएँ सर।
धन्यवाद त्यसको लागि, एकदम खुसी लाग्यो हजुरलाई।
Thank you sir.
अनि अर्को चाहिँ हाम्रो काठमाडौँ मौरी पालन स्रोत केन्द्र छ। त्यो चाहिँ किसानहरूलाई, म पनि किसानै हो है, त्यो हिसाबले यहाँहरू सबैलाई केही सङ्गीत सम्बन्धी अथवा अरू केही सोध्नु पऱ्यो भने जतिखेर मलाई कल गरेर सोद्धा पनि हुन्छ, केही फरक परेन। म यहाँहरूलाई सकेको जति टाइम दिन सक्छु, त्यही हो। यस्तो हुन्छ, हामी संसारमा सबैभन्दा धनी छौँ कि हाम्रो चाहिँ यो सुनको कचौरा हो कि नेपाल चाहिँ, भन्नु मलाई चाहिँ त्यो लागेको होइन।
हजुर हजुर
अब कति मान्छे फलाना ठाउँमा ए मेरो भिसा लाग्यो भनेर भन्छ, मेरो मान्छेहरू हुन्छ के के गरेको होला ए भगवान् जस्तो लाग्छ। किनभने संसारमा हामी सुनको कचौरा हो नेपाल।
हो सर।
किन भन्नुहुन्छ भने हाम्रो जति संस्कृति, हाम्रो जति संस्कार, हाम्रो जति भाषा कसैको छैन क्या भनौँ न। अब हजुर जस्तो लिम्बू हुनुहुन्छ नि होइन, अब राई लिम्बू सुनुवार तपाईँहरू तिनजना दाजुभाइ हो नि, एउटै बाबुको सन्तान हो नि, होइन?
हजुर हजुर ओहो, अरे भन्छन् सर।
अरे भन्छन् होइन नि। तपाईँहरूले त्यो तपाईँहरूको ग्रन्थ पढ्नु न, अनि त्यसमा थाहा हुन्छ है। मैले त्यतापट्टि गएँ किन तपाईँहरूको आफ्नो भाषा पनि कति छ भन्नु त, तपाईँ अब जुन ठाउँको हुन्छ तपाईँले एउटा भाषा बोल्नुहुन्छ, अर्को ठाउँले अर्को भाषा बोल्छ, अर्को ठाउँले। अब मेरो त घर सोलुखुम्बु हो होइन, अब त्यहीँ होइन, अब त्यहीँ बस्दा नि अब एउटा एक ठाउँ गएँ, हारखातको दाजु भनेर भन्छ
हो, सर।
अनि अर्कोपट्टि अलि उता गर्ने बान्ते लुस्तारे होइन, त्यो फरक फरक छ। अब हेर्नु, त्यही जातमा पनि ठाउँ ठाउँमा यति धेरै संस्कृति यति धेरै छ नि। त्यही माथि पनि अब काठमाडौँमा बस्दाखेरि मैले हेर्दाखेरि नेवार समुदायले जति संस्कृति जोगाएर राखेको कसैले पनि छैन, मलाई लागेको कुरा बुझ्नु होइन। त्यो हिसाबले हामी संसारमा सबैभन्दा धनी छौँ, किन भन्दाखेरि संस्कृति हाम्रो जति कोही छैन, हाम्रो चाहिँ हराभरा कोही छैन, हाम्रो जति संसारमा कहीँ छँदै छैन क्या। त्यही भएर यो काठमाडौँ चाहिँ हाम्रो संसारको एउटै टाउको हो, यो हेड हो होइन। त्यो हिसाबले किनभने यहाँ प्रकृति त्यस्तै छ, यहाँको सबै कुराहरू त्यस्तै छ होइन। अब तपाईँ मठ मन्दिरको कुरा गरौँ त्यस्तै छ होइन। त्यो हिसाबले चाहिँ म यो चाहिँ संसारको म आफूले आफूलाई भन्दा है, मैले हजुरहरूलाई भन्न खोजेको होइन, मैले आफूलाई आफूलाई भन्दा चाहिँ म कहाँ बसेको छु भन्दा सुनको कचौरामा बसेको छु। त्यही हो। त्यही भएर अब टिपिकल कुराहरू भनौँ न, अब जस्तो अब अहिलेको नानीहरूलाई ए घुर्लो भने कि मदानी भने कि अब दारको ठेकी हुन्थ्यो, अहिले त ऊ सिलावरको गाग्रीमा घार घुर्का भात हुन्थ्यो होइन।
हो, सर, हो, थाहा छैन।
त्यो कुरा हो नि, त्यो संस्कृतिलाई समेट्दै लानुपर्छ। अब त्यो चाहिँ अब नेपाल सरकारको कुरा हो, मलाई थाहा भएन यसपट्टि होइन। म त त्यो बाहिर यहाँ छिरेपछि बाहिरको बाटो थाहा हुँदैन होइन। त्यो
संस्कृति पुरानो कुराहरूलाई चाहिँ कायमै राखौँ भन्ने नै हो सर
मेरो धारणा त्यो हो।
त्यही भएर अनि अब
त्यही भएर नानीहरूलाई मैले के भन्छु भने अब आमा बाबाले मन्दिर जान लिएर जाने, पूजापाठ गर्ने, यसो गर्ने गऱ्यो भने चाहिँ त्यो बच्चाले सानैदेखि यस्तो गर्नुपर्ने रहेछ, यस्तो गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ नानीहरूले सिक्ने, सिकाउने हो नि त होइन। जानेर त कोही पनि आएको हुँदैन नि, किनभने हिजो पुर्खाले जे गरेको थियो त्यही त गरेर हो होइन। त्यही कुरालाई चाहिँ समेट्नुपर्छ कि मैले देखेको चाहिँ संस्कृति जोगाउनु पऱ्यो, जसरी होस् संस्कृति, आफ्नो संस्कृति जोगाउनु पऱ्यो मात्रै हो।
ओके, हस् त भन्दै अब आजको यो हाम्रो कलाकुञ्ज सङ्गीत पाठशाला टिपिकल गाउँले प्रकारको अब काठमाडौँमा खोजेर प्राय पाइँदैन होला, मलाई चाहिँ लाग्छ पाइँदैन होला यस्तो गाउँले परिवेशमा सजिएको होइन सर?
हो नि।
त्यही भएर यति भन्दै अब आजलाई चाहिँ बाई बाई भन्छु। हस् त सर, धन्यवाद।
जय शम्भु।